जिमखाना क्लब, रोटरी क्लब अफ दार्जिलिङ, एमबीकेएस (एनजीओ), दार्जिलिङ हिल बेरोजगार सहकारी संस्था, होटल चाणक्य, एडवर्ड फाउन्डेसन र वेदा स्कूल अफ लेङ्गोइजको संयुक्त लगानीमा आगामी 25 अनि 26 जुन 2021 को दिन दार्जिलिङ जिमखाना क्लबमा पहाड़का सम्पूर्ण सर्वसाधारणका निम्ति पेड भेक्सिनेशन अथवा पैसा तिरेर कोरोनाको खोप लगाइने अभियान चलाइने भएको छ। कोरोनाको खोप सरकारद्वारा निशुल्क उपलब्ध गराइरहेता पनि यसमा धेरै ढिलाइ भइरहेको अनि पहाड़मा बढ्दो भाइरस संक्रमणलाई ध्यानमा राखेर उक्त निर्णय लिएको चाणक्य होटलका मालिक सन्दीप अरोराले बताएका छन् भने यस खोप विषयमा नियोटिया एजीएम शुभमय मित्रले विस्तृत रूपमा यसरी जानकारी दिएका छन्।
म सन्दीप अरोरा, प्रोप्राइटर होटल चाणक्य। अनि हामी समक्ष हुनुहुन्छ यहाँ हाम्रो मेडिकल असिस्टेन्ट, जो हाम्रो मेन मदर अर्गनाइजेसन हुनुहुन्छ, नियोतियाबाट हुनुहुन्छ Mister Shubhamay Mitra. He is the EVP of not sorry Neotia hospital, हाम्रो हेल्थ केयर सेन्टर इन सिलिगुडी। हामीसँग समक्षमा हुनुहुन्छ partner organization Mister Pintu from Gymkhana Club and Rotary, representing Rotary as well. त्यहाँ हाम्रो Mister Sweta Chatterjee, she is also representing Rotary, and उहाँ हाम्रो लक्ष्मी फ्रम एमबीकेएस ट्रस्ट, यता हाम्रो Mister Jeet Pradhan from Rotary and Gymkhana Club as well. उता हाम्रो Mister Ravi Arora from DHUCS unemployed hills, के अरे अनइम्प्लोइड सोसाइटीबाट हुनुहुन्छ। त्यहाँबाट उहाँ हाम्रो मिस्टर राहुल प्रधान फ्रम एमबीकेएस। हामी सबैले यो आज हाम्रो पेड भ्याक्सिनेसन ड्राइभ हामी गरी चेष्टा गर्दैछौँ, किनभने यहाँ हामीले देख्दैछौँ कि 18+ जेनरल क्याटेगोरीको यो अलिकति असाध्यै टाइम लाग्दाखेरि चाहिँ हामीले सोच्यौँ कि see the people who can pay, why not do it as fast as possible, किनभने हाम्रो यो टाइमिङ जुन चाहिँ हाम्रो यो आइसिएमआरले टाइमिङ तपाईँको 84 डेजको दिएको छ कोभिसिल्डको फर्स्ट डोजदेखि सेकेन्ड डोजदेखि लिएर। अब हामी नेपाली, हामी दार्जिलिङे, हामी त दसैँ तिहार पुरै मनाउँछौँ चाँडै, हाम्रो चाड चाहिँ योपालि राम्रो होस्, सिजन लागोस्, टुरिज्म बेस्ड प्लेस होस् भनेर हामीले यो ड्राइभ गरिरहेको छौँ 25 र 26मा। अनि यसमा अब हो सबैजनाले क्वेसन सोध्दैछ कि तपाईँहरूले पेड किन when the government is giving free। अब government is giving free, but हामीले देखिरहेको छौँ कि हाम्रो इन्डियन गभर्मेन्टै बिचरा they are suffering to get vaccines because there is no availability of vaccines अहिले पनि at the moment. So they are also in that hustle and bustle of getting vaccines, procuring vaccines. So त्यसमा चाहिँ in fact this is somewhat like a drive to help our government also, so that हाम्रो जसको आर्थिक अवस्था राम्रो छ, जसले 780 rupees as per government charge हाम्रो अनरेबल प्राइम मिनिस्टरले जे अस्ति डिक्लेयर गरिदिनु भएको थियो, if people who can pay उहाँहरूले आएर लगाइदिनु सक्यो भने एटलिस्ट हाम्रो अलिक विकर सेक्सन अफ the सोसाइटीले छिटो पाइन्छ कि भन्ने एउटा कुरा। एट the same time अलि इमिडिएट रिक्वायरमेन्ट के भएको छ भन्दाखेरि 18+ क्याटेगोरिजमा चाहिँ स्टुडेन्ट्सहरूको अब जस्तो यो बोर्ड एक्जाम्सहरू खतम हुँदैछ, कसैको भयो कसैको भएन, अब उनीहरूले पनि त अब कलेज स्कुल्सहरूको लागि, अब कलेजहरूको लागि उनीहरू जानुपर्छ बाहिर। अब आजकल फेरि त्यो नर्म्सहरू आउँदैछ कि without vaccination card you cannot go anywhere भन्ने यो देख्दाखेरि चाहिँ होइन चाँडैभन्दा चाँडै दार्जिलिङमा चाहिँ हामीले क्याम्प राख्नुपर्छ भनेर चाहिँ हामीले प्रस्ताव राखेको थियो नियोतिया हेल्थ केयर सेन्टरलाई। उहाँहरूले पनि एकदमै त्यही एज पर गभर्मेन्ट रेट जति 780 रुपिसमै दिने भएको छ। अनि मेरो as an appeal, as a socialist from Darjeeling, as a दार्जिलिङे appeal चाहिँ के छ भन्दाखेरि यसमा जति पनि अरू अर्गनाइजेसन सोसियल संस्थाहरू पनि हामीसँग आएर जसलाई पनि अलिकति डोनेट, जस्तो हाम्रोमा दुई तिनवटा अर्गनाइजेसन अलरेडी छ फन्डिङ एड, जसले चाहिँ डोनेट गर्दैछ 100 भ्याक्सिन्स फर म मेरो उसको आफ्नै गाउँको लागि हो, होइन कि हाम्रो मान्छेको लागि डोनेट गर्नुपर्छ, आफ्नै गाउँको लागि पनि अलिक जो अलिक गरिब दुःखी हुनुहुन्छ उहाँ जसको चाहिँ केही पिआरमा कसैको चिनाजाना छैन हेल्थमा या त गभर्मेन्टमा केही छैन, उहाँहरूलाई चाहिँ तपाईँहरूले पनि अलिअलि स्पोन्सर गरेर आएर चाहिँ 25 र 26 चाहिँ हामी यहाँ एकदमै भ्याक्सिन्सको लागि उहाँहरूले अस्योर गर्नुभएको छ कि जति नै भाइल डोजेस पनि होस् हाम्रोमा छ, हामी लगाइदिन्छौँ भनेर। सो यति हो, यति भन्दै अब म यहाँ हाम्रो तपाईँहरूलाई के क्वेसन छ इन टर्म्स अफ मेडिकल?
हजुर, सुन्नुहोस् न एउटा कि कुन भ्याक्सिन चाहिँ तपाईँहरूले एभाइलेबल गर्नुहुन्छ लगाउनुको लागि?
हाम्रो उहाँहरूको एज पर उहाँहरूको अभाइलेबिलिटी चाहिँ कोभिसिल्डको छ।
सिल्ड है। अनि कति सौजना या त कति पपुलेसनलाई चाहिँ तपाईँले टार्गेट गर्नुभएको छ?
हेर्नुहोस्, अहिले त भाइल्स उहाँले फर्स्ट डेको लागि त 1500वटा लिएर आउँदैछ, त हामीलाई पनि थाहा छैन टर्नओभर कति छ, तर जति हाम्रो रेजिस्ट्रेसनहरू हुँदैछ हिजो फर्स्ट डे हामीले यो एडभर्टिजमेन्ट त भन्दिनँ, अवेरनेस भन्छु, because this is nothing commercial. So यसलाई अवेरनेस गर्ने साथ हाम्रो 700-800 त एन्क्वायरिज आइसकेको छ र अरू संस्थाहरूले पनि, धेरै संस्थाहरूले पनि मेरो 100 जनालाई हामी डोनेट गर्छौँ, प्लिज स्लट बुक गरिदिनुहोस्, त्यस्तो भन्दै अगाडि आइँदैछ। सो अहिले हामीले अब यो प्रेस मार्फत पनि अवेरनेस गर्नु खोजेको कि let's vaccinate maximum possible in this 25th, 26 and भन्यो भने उहाँहरूले असुरेन्स दिनुहुँदैछ कि 25 र 26मा पुगेन अरे, मानिलिनुहोस् हामीले भ्याक्सिनेट मान्छेलाई गर्नु सकेन भने again after 2-3 days we will keep the camp again 1 week, त्यसो भन्नुहुँदैछ।
तपाईँहरूले फर्स्ट डोज।
त्यहाँ will follow all the medical procedures. In fact bio हाम्रो हेर्नुहोस्, हामी त एउटा अर्गनाइजिङ संस्था, हाम्रो यहाँ जनताले छिटो पाओस् भनेर मात्रै हो, हामी मेडिकल पर्सन पनि होइन, न हामीलाई केही फाइदा छ। तर हामीलाई चाहिँ के फाइदा हुन्छ भन्दाखेरि चाहिँ हाम्रो सिजन राम्रो होस्, हाम्रो छिटो टुरिज्म लागोस्। अघि उहाँ एकजना सरले सोध्नु हुँदै थियो, त्यही भनेको टुरिज्म लागोस्, दसैँ राम्रो मनाउन सकोस्। अब त्यो हितमा पनि हामीले यो गर्दाखेरि पनि हामीले पनि कतिवटा सेन्सिटिभ इस्युज छ। This is त्यही कारण अहिले हामी योभन्दा अगाडि पनि मिटिङ उहाँसँग त्यही भएर हाम्रो डिमान्ड चाहिँ उहाँलाई के थियो भन्दाखेरि एउटा तपाईँहरूले जे जे प्रोटोकल छ आफ्टर भ्याक्सिनेसन 30 मिनट्समा अब उहाँहरूको अब्जर्भेसन गर्दाखेरि केही प्रब्लम भयो भने कसको जिम्मा, त्यो उहाँहरूले भन्दैछ अनसाइट डक्टर पनि राख्नुहुन्छ। त्यही कारण अनसाइट डक्टर मात्रै होइन, उहाँहरूले फर्स्ट एड प्यारामेडिक्सको जे जे चाहिन्छ उहाँहरूलाई त्योहरू पनि उहाँले लिएर आउँदैछ। हामीले उहाँहरूलाई इमिडिएट तपाईँहरूले हाम्रो यहाँको गभर्मेन्ट हस्पिटल इडेनसँग पनि टाइअप गरिहाल्नुहोस्, so that post vaccination if there is any allergies, if there is any kind of होला नि, हुनसक्ला, अब त्यो यो सबैजनाको फर्स्ट टाइम हो, यो सब प्रोटोकल चाहिँ हामीले मेन्टेन गरौँ। यसमा चाहिँ हामी अर्गनाइजिङ संस्था, सबै अर्गनाइजिङ संस्था चाहिँ हामीले चाहिँ उहाँहरूलाई एकदम कडामा कडा राखेको छौँ कि योहरू चाहिँ तपाईँले एकदम टेक केयर गर्नुपर्छ। In fact not only that, त्यो सिरिन्ज हुन्छ, बायोकेमिकल वेस्ट हुन्छ, ह्याजर्ड्स हुन्छ, त्योहरू पनि तपाईँले गाडीहरूमै, तपाईँको आफ्नै गाडीमा सिलिगुडी लगायो, किनकि हाम्रो यहाँ डिस्पोजेबल चेम्बरहरू छैन, हाम्रोमा छैन त्यो फेसिलिटी। सो उहाँहरूले त्यो जिम्मा लिने पनि भएको छ। हामीले चाहिँ एकदमै आइसिएमआरको जति पनि प्रोटोकल्स एन्ड गाइडलाइन्स सबै फलो गरेर, अनि एट the same time उहाँहरूको जुन चाहिँ रेजिस्ट्रेसन डेस्कमा उहाँले भन्नुभयो जुन चाहिँ सर्कुलर राखिदिनुहुन्छ, एट the same time उहाँहरूको मेडिकल एडभाइजर पनि हुन्छ त्यति बेला। त्यति बेला there will be some cross question, जस्तो अहिले हाम्रो जुब्लीमा पनि हुँदैछ, नर्सले सोध्नु हुँदैछ कि तपाईँलाई यस्तो थियो त्यस्तो थियो, के मेडिकल कन्डिसन छ भनेर, त्योहरू चाहिँ हामी एकदमै सिरियसली फलो गर्छ। हाम्रो रेजिस्ट्रेसनमा गर्ने भाइहरूले पनि सोध्दैछ, हाम्रो एमबिकेएसले लिनुभएको छ रेजिस्ट्रेसनको जिम्मा, उहाँहरूले पनि सोध्दैछ तपाईँको फर्स्ट डोज कहिले थियो, सेकेन्ड डोज कहिले थियो, तपाईँलाई 2 हप्ता अगाडिसम्म फिभरहरू थियो कि थिएन, सेल्फ डेक्लरेसन। सो मेबी यसलाई हामीले अझै अवेरनेस गर्नु हो भने हामी फेरि एकपल्ट तपाईँहरूको मार्फत हामी उहाँ त्यो के के हो do's and don'ts before the vaccination or after the vaccination एउटा सर्कुलर उहाँहरूकै थ्रुबाट साइन्ड एन्ड एक्जिक्युटेड हामी तपाईँहरूलाई दिउँला। को बिचरा भेन्यू सपोर्ट, अनि त्यहाँबाट हुनुहुन्छ रोटरी क्लब अफ दार्जिलिंग, त्यहाँबाट हुनुहुन्छ एमबीकेएस ट्रस्ट, अनि हाम्रो दार्जिलिंग हिल्स अनएम्प्लोइड कोअपरेटिभ सोसाइटी डुक्स, त्यहाँबाट अब मेरै होटलको पनि अब छ एउटा कतिवटा होटल चाणक्य। अनि हामीलाई एडमा चाहिँ हामीलाई एड पनि प्रोभाइड गर्दैछ, मेजर एड प्रोभाइड गर्ने संस्था हो एडवर्ड्स फाउन्डेसन। उहाँहरूले हामीलाई प्रमिस गरेको छ सबैको त्यो फुडदेखि लिएर एउटा स्ट्यान्ड बाई प्यारामेडिक टिमदेखि लिएर एम्बुलेन्सदेखि लिएर not only that 1200 water bottles त्यो 300 ml को, because सबै डिस्पोजेबल होस्, यो भ्याक्सिन भन्ने अब चिज टच नहोस् भनेर डिस्पोजेबल हामी त्यो जार्किनहरू नराख्ने कि कपहरू यताउता खोल्दाखेरि चाहिँ त्यो भयो। अनि उहाँहरूले त्यसमा सपोर्ट दिँदैछ। अनि अझै एउटा हाम्रो वेदा स्कुल अफ ल्याङ्ग्वेजेस पनि हुनुहुन्छ, उहाँले चाहिँ आएर त्यो जुन चाहिँ since it's 18 plus there are lot of Veda school of languages चाहिँ उनीहरूले चाहिँ किन भन्दाखेरि उनीहरूले हामीलाई हाम्रो जति पनि भलिन्टियरहरूको खानाहरूको जति पनि जो जो वर्कर्सहरूको 2 दिन 3 दिनको जति जे जे खाना रिफ्रेसमेन्टहरूको हामी खर्च लिन्छु भनेको छ। यस हामी सबै यति यति मिलेर चाहिँ गर्नुभएको।
Whatever the amount, they have already given first lot of 12,000 doses. So out of 12,000 doses, we have planned to Gymkhana Club and Edward Foundation and Hotel Chanakya, because Sandeep ji हम लोग को रिक्वेस्ट किए थे उस टाइम हम लोग को वैक्सीन ही नहीं आया। Truly speaking, we have just received vaccine day before yesterday. Today is the first camp at Siliguri at Babupara, and just I am coming here to talk about our next means Darjeeling camp on 25th and 26th. देखिए, इंडिया में पॉपुलेशन ह्यूज है, तो गवर्नमेंट बहुत अच्छा किया कि फ्री वैक्सीनेशन के लिए, but at the same time हो सकता है कि because of huge population paid vaccination भी रखा है। The rate is actually 780, government का रेट है।
इस रेट में हम लोग भी करेंगे। जो संदीप जी बोल रहे थे, जो एफोर्ड कर पाएंगे definitely they can come and get the vaccination. Yes, from our side as a healthcare industry, we know that vaccine is a very sensitive, if I say medicine or drug, because you have to maintain the cool chain of 2 to 8 degree temperature. So from Siliguri to Gymkhana and रात में रेफ्रिजरेटर में रखना, नेक्स्ट डे देना, so we'll maintain all the cool chain. That is our part and जिमखाना क्लब का जो पार्ट है वहाँ पे भी रेफ्रिजरेटर रहेंगे। ऑन ट्रांजिट हम लोग कूल चेन मेंटेन करके लेके आएंगे, बट उसका भी एक सर्टेन टाइम होता है to maintain that cool chain while take the transit. तो वो पार्ट हम लोग एफिकेसी पार्ट वैक्सीन के देखेंगे। अगर कूल चेन ब्रेक हो जाएगा तो वैक्सीन लेना और कोई पानी लेना ऑलमोस्ट सेम हो जाएगा। So I request all the माने ऑल ओभर इंडिया में जहाँ पे वैक्सीनेटर है, प्लीज़ कूल चेन मेंटेन का ऊपर ध्यान दीजिए, because नहीं तो इसका it's not a tablet paracetamol कि आप जहाँ पे रख दो वो काम करेंगे। So that part will take care definitely. And अगर कुछ क्वेश्चन है तो।
सर, ये कौन लोग नहीं ले सकते हैं उसके बारे में थोड़ा जानकारी दीजिए। सभी को तो इसके बारे में जानकारी नहीं है कि मेरे को फीवर हो रहा है तो कब आए कब ना आए।
देखिए, actually I am not a doctor, medical person, but जो मेरा ख्याल है जो प्रेग्नेंट वुमेन है जिसका वो नहीं ले सकते, जो एक्यूट केस मतलब आप फीवर बोल रहे हैं वो नहीं ले सकते है। एंड हम लोग एक सर्कुलर भी आज जाके ही फ्रॉम डॉक्टर्स लेवल एक साइन करा के, जो मेडिकल एडवाइज़र है हम लोग का, उससे मैं मेडिकल सुपर है, वो साइन करके हम लोग भेज देंगे यहाँ पे। So that will be easier for public के कौन who is the exclusion और इंक्लूजन जो क्राइटेरिया होता है, बेस्ड ऑन that आप लोग आ सकते हैं, ठीक है। So there is so many myth there के वो नहीं ले सकते, वो ले सकते हैं। तो बेटर आपका अगर कुछ पोर्टल मतलब वेबसाइट हो तो मैं वहाँ पे भी दे सकता हूँ inclusion and exclusion criteria for this vaccination.
Regarding this
यो फेसिलिटी तपाईँहरूको धेरै जस्तो चाहिँ ठुलो सिटिजमा, ठुलो के भन्नु हाम्रो सिलगढीमै छ, धेरै हस्पिटल्स, ठुल्ठुलो हस्पिटल्सहरूले पनि गरिराखेको छ, क्यालकाटातिर त छँदैछ, तर दार्जिलिङमा चाहिँ यो एउटा पेड भ्याक्सिनेसनको सेन्टर काहीँ गर्नु सकेन हामीले। अन्त हामीले चाहिँ एउटा खालि एउटा दार्जिलिङ जिमखाना क्लब के थियो भने हामीले यो चाहिँ एउटा दार्जिलिङको जनतालाई एउटा हामीले एउटा सर्भिस जस्तो होस् कि उहाँहरू पनि सिलगढी गएर लाइनमा बसेर त्यो गरममा त्यो गर्नु नपरोस् भनेर हामीले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेर अनि हामी सबैजना चाहिँ एकट्ठा भएर हामीले चाहिँ सिलगढीकै त्यो उहाँ नियोटियालाई चाहिँ हामीले यहाँ ल्याउने फ्री अफ कस्ट। हामीले उहाँहरूलाई दार्जिलिङ जिमखाना क्लबले केही चार्ज गरेको छैन, न हामी कसैले। जुन रेटमा तपाईँले सिलगढीमा पाउनु भएको छ त्यही रेटमा तपाईँले यहाँ पाइरहनु भएको छ त्यो फेसिलिटी, जसले चाहिँ तिर्नु सकिन्छ। अनि
कोभिसिल्ड आफ्टर 84 डेजमा त सेकेन्ड डोज लाउनुपर्छ कि तपाईँहरू फेरि सेकेन्ड डोज पनि त्यो मान्छेको लागि तपाईँहरू क्याम्प गर्नुहुन्छ?
त्यो टेक्निकल क्वेसन्सहरू उहाँले आन्सर गरिदिनुहुन्छ है। हामी त्यो एउटा खालि 25 र 26
तपाईँको क्याम्प चाहिँ कसले राख्नुहुन्छ?
यसको सेन्टर कहाँ छ?
कहाँनिर राख्नु?
दार्जिलिङ जिमखाना क्लब
अच्छा, रेट भ्याक्सिनको?
the
780 as per government notification.
Registration चाहिँ कसरी गर्नु सकिन्छ आम जनताले?
रेजिस्ट्रेसन अहिले हामीले एउटा नम्बर दिनु भएको छ, हाम्रो एमबीकेएस ट्रस्टको अफिस भाइ राहुल भाइले ह्यान्डल गर्नुहुँदैछ। त्यो हामीले अहिले अब तपाईँहरूलाई पनि यो हाम्रो त्यो अहिले हाम्रो ब्यानर त छैन, तर तपाईँहरूलाई हामी त्यो सबै डिटेल्स दिउँला। त्यो नम्बरमा उहाँहरूले खालि सिम्पल कोविन रेजिस्ट्रेसन गर्नु पऱ्यो आफूले, आइदर थ्रु आरोग्य सेतु अर डाइरेक्ट कोविनमा गएर आफूले रेजिस्टर गरेर आफ्नो रेफरेन्स आइडी भन्ने निस्किन्छ। त्यो रेफरेन्स आइडी, आधार कार्ड, नाम, इयर अफ बर्थ र तपाईँको फर्स्ट डोज कि सेकेन्ड डोज, त्यति मात्रै हामीलाई हाम्रो इमेलमा या त हाम्रो वाट्सएप नम्बरमा पठाइदियो भने हामीले रेजिस्ट्रेसन गरेर त्यहाँदेखि उहाँहरूलाई स्लट कस्तो दिने हो, कति बजी दिने हो, यो 2 दिनभित्रमा उहाँहरूको कति बजी पर्छ, सो that उहाँहरू चाहिँ यहाँ आएर चाहिँ पर्खिनु नपरोस्, सोसियल डिस्टेन्स नर्म्स को उल्लङ्घन नहोस् भनेर हामी त्यसलाई एकदम मजाले मिलाउने हामी चेष्टा गर्दैछौँ। जति सक्दो छिटो चाहिँ भ्याक्सिनेट गर्ने हाम्रो चेष्टा हो। हामीले उल्टा उहाँले भनेको जस्तो यहाँ जिमखाना क्लबले पनि केही चार्ज गरेको छैन। हाम्रो अरू संस्था जस्तो रोटरी, होटल चाणक्य, डुक्स र एमबीकेएस, हामीले उल्टा खर्च, अब लजिस्टिक्स खर्च हुन्छ नि त तपाईँको, भ्याक्सिनेटर्स आउँछ, उहाँहरूको टिम आउँछ 10-12 जनाको, उहाँको खाना, स्टे, त्यो मात्रै होइन, लजिस्टिक्सको पुरै छ, इन्टरनेट, यो के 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 रेफ्रिजरेसन, गाडी भाडा, प्यारामेडिक्स, एम्बुलेन्स, त्यो सबै हामीले आफ्नै पकेटबाट हामी खर्च उठाएर, because the whole point is हामीलाई चाहिँ यहाँ छिटोभन्दा छिटो भ्याक्सिनेसन होस्। थर्ड वेभको जुन चाहिँ प्रेडिक्सन छ सेप्टेम्बर अक्टोबर भन्दैछ, त्योभन्दा अगाडि चाहिँ हाम्रो दुवै डोज लगाएर चाहिँ हाम्रो जनता चाहिँ सुरक्षित होस्, त्यति हो हाम्रो।
यो म्युनिसिपालिटीले पनि एउटा रेजिस्ट्रेसन गरेर चाहिँ दिने भएको थियो है, 100 पर डे।
हजुर,
तर त्यसमा रेजिस्ट्रेसन हुँदै भएन कतिवटा चाहिँ है, तपाईँहरूले म्यानुअली पनि गर्नुहुन्छ?
यस, म्यानुअली अन स्पट पनि हाम्रो एउटा हाम्रो त्यो चाहिँ भेदा स्कुल अफ ल्याङ्ग्वेजेस यहाँ हाम्रो मिस्टर कोभिड छेत्रीले जिम्मा लिनुभएको छ। अन स्पट उहाँ चाहिँ वान अफ the add, हाम्रो एड पनि हो, जसले चाहिँ हाम्रो बिचरा भोलिन्टियरको खानाहरूको चाहिँ जिम्मा उहाँले लिइदिँदैछ। उहाँहरूकोले जिम्माले चाहिँ अन स्पट रेजिस्ट्रेसनको चाहिँ हामीले म्यानेज गरिदिन्छौँ र उनीहरूलाई असिस्टेन्स दिने, because हाम्रो अब आधा हाम्रो यहाँ जनताको कतिजनालाई अब यो टेक्निकल नलेजहरू हुँदैन, त्यो कोविन रेजिस्ट्रेसन गर्ने पनि हामी एउटा सुविधा राखिदिँदैछौँ। उहाँहरूलाई टेक्निकल एड दिने, इन्टरनेट साथ उहाँहरूको फोनमै कसरी गरिदिने र उहाँहरूको टाइम स्लटहरू मिलाइदिने। सो यहाँ हामी अन स्पट पनि जो उहाँहरू वक इन्स पनि आएर मजाले भ्याक्सिन निश्चय लगाएर जानु सक्छ, प्रोभाइडेड अब यो टेक्निकल त मैले भन्नुपर्ने होइन, सरले भन्नुपर्ने हो। तर मैले पनि के भन्छु भन्दाखेरि ICMR guidelines for and protocols for vaccination चाहिँ एकपल्ट पढेर आओस्। जसलाई पनि हाम्रो जो पनि आउँदैछ, एक दिन दुई दिन अगाडि, 3 दिन एक हप्ता ज्वरोहरू आएको छ भने, सर्दी लागेको छ भने भ्याक्सिन नगरेकै राम्रो जस्तो लाग्छ। हुन त म मेडिकल टेक्निकल पर्सन होइन, तर गाइडलाइन्समा जे लेखेको छ हामी त्यो सब प्रोटोकल चाहिँ फलो गर्नु प्रायः चेष्टा।